हेलो गाइस, नमस्ते। आज फेरि म हजुरहरूको सामु मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ म एक्लै छु कि बाबु छैनन्, उसलाई यो मकैको भात मन पर्दैन, त्यही भएर म एक्लै छु। मसँग चाहिँ छ आज मकैको भात अनि फर्सीको तरकारी अनि आलुको भाजी अनि काँक्रा अनि यहाँ खुर्सानी पनि छ अनि यो दही मोही हो। खासमा चाहिँ यो दहीलाई मैले मिक्सरमा पिसेर मोही बनाएको। मलाई चाहिँ दहीभन्दा पनि मोही मनपर्छ, त्यही भएर अब खान सुरु गर्छु है त। मलाई चाहिँ मकैको भात एकदमै धेरै मनपर्छ हैन, एकदमै धेरै फेभरेटै हो मकैको भात। अनि त्यही माथि मकैको भातमा फर्सीको सब्जी, ओहो हो, कुरै नगर्नुस्। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है? पुरै मिठो। मिठो। यो चाहिँ मैले फर्सीमै यो ऊ हालेको थिएँ, खुर्सानी झाँडा फुराएको थिएँ। कति मिठो, कस्तो मिठो रहेछ क्या फर्सी पनि। फेरि साथीहरू, फर्सी हाम्रो बारीमा फलेन, फर्सी नपाएर कहाँबाट लिएर आउनुभएको मम्मीले खोजेर, भरे पछि त दिदीले फेरि पठाइदिनु रहेछ। कति मिठो लाग्ने होला क्या। दहीलाई मिक्सचरमा पिसेर अनि मोही बनाएको, मिठो भएको छ, बाक्लो। पिरो भएछ, पिरो मनपर्छ नि त मलाई। साग पकाउँछु भनेको कि फेरि फर्सी पनि, अनि फर्सीकै मुन्टा हुने भयो नि त। त्यो भएर चाहिँ साग नपकाएर आलु भुटेको। धेरै तातो भयो भने खान सकिँदैन नि त, अनि त्यही भएर मैले अलिकति सेलाएको अनि फेन चलाएको छु। गर्मी भएर फेनको आवाज आउँछ होला, त्यसको लागि सरी। मलाई चाहिँ यसरी हालेर पनि मनपर्छ क्या।
कबडे घरमै फलेको। पिरो। मकैको भात त राम्रो पनि हो नि त स्वास्थ्यको लागि। कति मिठो लाग्ने होला क्या यो मकैको भातमा चाहिँ। अझ अरू सब्जी भन्दा नि मलाई फर्सी चाहिँ हुनै पर्यो, फर्सी मोही। अहिले यो आलुको भाजी नहुँदा पनि हुन्थ्यो क्या मलाई। मकैको भात अनि फर्सी अनि मोही यति भएपछि मलाई केही चाहिँदैन, यति मिठो लाग्छ। यो चाहिँ पहाडको काँक्रा मिठो। मैले सबै खानेकुरा पनि खाएर सकिसकेँ होइन, सबै रित्याएको छु।
पनि सक्यो। कति मिठो भयो साथीहरू, साह्रै मिठो भयो होइन। हजुरहरूलाई पनि मनपर्छ भने खानुहोला। ल, यति भन्दै म आजको लागि बिदा माग्छु। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।